मैले 0.5बाट हानेको फोटो युज हुन्छ दाइ? कति बजीसम्म चाहिँ यो गर्नुहुन्छ?
यो फिस हुँदैन। म बिहान कहिले म बिहान 7 बजे आएको हुन्छ, म बेलुका बत्ती बालेर काम हुन्छ कहिले।
काम धेरै भएको बेलामा अब।
काम त भइ नै रहन्छ, यो थुप्रो हुन्छ। तपाईँको यो तापक्रम जाँचिरहनुपर्छ, हेरिरहनु।
तपाईँको नाम भन्नुहोस् न।
मेरो नाम वीरबहादुर कार्की, नीलकण्ठ 8 सरसज्जा मिरेको टोल विकासको अध्यक्ष नि हो म।
अनि यहाँको चाहिँ के हुन्छ तपाईँ?
यहाँ पनि अब मैले यो कम्पोस्ट मल बनाउने चाहिँ तपाईँको हेर्ने हेरचाह गर्ने भन्नुभएको थियो पहिले।
हजुर।
अनि फेरि पछि अब तपाईँलाई नै यसो हुन्छ, तपाईँले नै बनाउने भन्ने कुरा भयो। अनि फेरि मैले नै बनाउँछु, एकजना भाइ त्यो सहयोगी आउँछ भनेको कहिलेकाहीँ आउँछ त्यो भाइ पनि। अनि मैले नै प्रायः जस्तो मैले अहिलेसम्म गरिरहेको छु।
यो कम्पोस्ट मल बनाउन के के चाहिँदो रहेछ, कसरी बनाउनुहुन्छ?
कम्पोस्ट मललाई पहिले चाहिँ तपाईँको यो काठको भुसी यो ल्याउनुपर्छ। यो काठको भुसी ल्याएपछि तपाईँको यो याम भन्ने हुन्छ एउटा, तपाईँको त्यो यामसँग याम चाहिँ तपाईँको 1 किलो चिनी, 1 लिटर याम अनि 20 लिटर पानीमा राम्रो घोलेर अनि 7 दिनसम्म राखेर 7 दिन पछाडिको चाहिँ त्यो राखेर त्यो पहिले बनाएर अनि यो काठको भुस चाहिँ तपाईँको त्यो ठिक्क मलेर त्यो यामको पानीसँग चिनी याम अनि पानी मिसाएर बनाइराखेको हुन्छ। अहिले तपाईँलाई म देखाउँला छ। यसरी मल्ने, त्यो लगाएर मलेर बोकुल्टो पारेर अनि यस्तो बोरामा राख्ने। बोरामा राखेर 7 दिनभन्दा अगाडिको होइन पछाडिको भयो भने यो राम्रो हुन्छ। यो बनाइराखेपछि तपाईँको बजारबाट यो तरकारीहरू आउँछ। तरकारी आएपछि अनि यहाँ त्यो तरकारी यो मिसिनमा पेल्ने, पेलेपछि अब मसिनो काटेर लततत पारेर निकाल्छ। निकालेपछि सागहरू भए अलिक बोकुल्टो निकाल्छ, तपाईँको लौका काँक्राहरू भए अलिक लतत नै आउँछ। अनि यो भुस पहिले ठ्याक्क यहाँ खेजाइराख्ने, अनि त्यो चाहिँ निक्लेको त्यो मिसिनबाट त्यो बाल्टीबाट निकालेको हुन्छ, बाल्टीबाट यहाँ खन्याउने। अनि भरे त्यसलाई एकपल्ट मल्ने, भ्याएपछि एकपल्ट मल्ने। अनि तपाईँको त्यो बोकासी भएर बनाइरहेको हुन्छ, त्यो फेरि लाउने, त्यसको ठिक्क बेला मिलाएर लाउने, लाएर अनि मल्ने होइन, मलेर राम्रो गरेर एकदम मसिनो यस्तो गरेर तपाईँको ठ्याक्कै यसरी मलेर राम्रो गरेर मलेर अनि क्रेट क्रेटमा राख्ने। क्रेटमा लाएर अनि तपाईँको जोख्ने कति किलो हुन्छ होइन, त्यो लेख्ने, तपाईँको यसको मिति लेख्ने, किलो लेख्ने, अनि यो र्याकमा राख्ने। र्याकमा राखेपछि अनि 10 दिन भएपछि तपाईँको फेरि त्यो एउटा एक दिन बनाएको चाहिँ फेरि निकालेर कति क्रेट छ त्यति नै निकालेर फेरि सबै घोप्ट्याउने, घोप्ट्याएर फेरि सबै राम्रो मल्ने, मलेर फेरि अनि देखिको त्यसको कतिसम्म चाहिँ घट्दैछ कतिसम्म पाक्दैछ भनेर चाहिँ त्योभन्दा 3 दिनमा तपाईँको त्यसको तापक्रम जाँचिरहनुपर्छ, हेरिरहनुपर्छ तापक्रम। अनि त्यो चाहिँ पछि 10 दिनमा त्यो पल्टी गरेपछि राख्ने, राखेपछि तपाईँको यस्तै क्रेटमा हुन्छ। अनि यसरी हेरिरहनुपर्छ तपाईँको। यो गिलो भयो भने तपाईँको अलिअलि फेरि अलिकति बढी नै फुको भयो भने तपाईँको त्यो यामको पानी हुन्छ, त्यो याम चाहिँ सरर छर्नुपर्छ, छरेर अलिक ओस ओस जस्तो बनाइराख्नुपर्छ। अनि 28 दिनबाट 1 महिना भएपछि चाहिँ तपाईँको यसो हेरेर अब मल पाएको भनेपछि अनि यस्तै गरेर घोप्ट्याउने, घोप्ट्याएर मल्ने, मलेर अनि सर जालीमा चाल्ने, चालेर अनि यसै गरेर प्याक गरेर अनि राख्ने। यसको
यसमा चाहिँ यो बजारबाट चाहिँ कस्तो कस्तो फोहोरहरू चाहिँ सङ्कलन गरेर ल्याउनुहुन्छ?
यहाँ चाहिँ अहिलेसम्म चाहिँ तपाईँको पहिले नै के भनेको थियो भने अब यो फोहोर चाहिँ केही काम गर्ने यसलाई त्यसरी जताभावी नफाल्ने भनेर यहाँ रोप्ने, तपाईँको यहाँ फोहोरको चाहिँ काम यो चाहिँ कि राम्रो व्यवस्थाले राख्ने भनेर मैले नै गरेको हो। अहिले नगरपालिकामा जे होस् अब कस्तो गर्दा चाहिँ कि यहाँ नराख्ने नीलकण्ठ आठमा होइन, कि राखेपछि तपाईँको व्यवस्थित तालले फोहोर राख्ने भनेर यो आवाज निकालेर काम गर्न सुरु गरेको नि मैले नै हो। यहाँ टोल विकासको अध्यक्ष भएपछि त मैले नै यस्तो यस्तो गर्नुपर्छ भनेपछि लु अब उसो भए कसरी गर्ने त भनेपछि पर राख्ने नि व्यवस्था गर्ने। अनि अब केही ठाउँ मैले देखि पनि राखेको थिएँ, गरेको थाहा पनि थियो। प्लास्टिकले पनि तपाईँको धेरैवटा काम हुन्छ होइन भनेर अस्ति अनि यो त नेपालले प्लास्टिक जति पनि बटुलेर तालिम दिने, प्लास्टिकबाट डालीहरू बुन्ने, हरेक कुरो बुन्ने, चकटीहरू बुन्ने भनेर। त्यहाँदेखिको अब अरू चाहिँ के गर्ने त भनेपछि ल यसलाई के के गर्दा हुन्छ भनेपछि अनि हामीहरू मेयर साहब हामीहरू चाहिँ तपाईँको काठमाडौँ साँखु गयौँ। गएर छ भने तपाईँको यो बजारमा उठेको सबै उनी लिएर आउनुहुन्छ, गाडी नै यो भित्रै लिएर आउनुहुन्छ, भित्रै नै यस्तै भवन छ एउटा, भित्रै लिएर आउनुहुन्छ र खन्याउनुहुन्छ। अनि त्यहाँ चाहिँ 8-10 जना नै मान्छे हुनुहुन्छ छान्ने। तर त्यो चाहिँ के गर्नुहुन्छ भने फलाम एकपट्टि, प्लास्टिक एकपट्टि, यो कुहुनी फोहोर जति चाहिँ तिउन तरकारी आएको यस्तो कुहुनी जति चाहिँ पेल्ने एकपट्टि छान्नुहुन्छ उहाँ चाहिँ। अनि यहाँ चाहिँ मैले के गरेँ भने बजारबाटै छानेर ल्याउने भनेको थियो। अनि तयार नेपालले यो काम गर्दा पनि यो चाहिँ तपाईँको समय थिएन, समय नभएपछि तपाईँको कहाँ राख्ने त भनेपछि यो हामीले चाहिँ सामुदायिक भवन बनाएको थियौँ। अनि मैले नै ल केही दिन तालिमभरि यहीँ राख्ने नि त भनेको थिएँ मैले। त्यो भएपछि लु राख्ने भने। अनि फेरि पछि यो गाउँलेहरूले हुँदैन बनाउँछ भनेर विरोध गरे। विरोध गरेपछि मेयर साहबले के गर्ने त भने अनि ल केही दिनलाई तालिमभरिलाई केही दिनलाई यहीँ राख्ने म भए जिम्मेवारी भनेर। अनि यहाँ सबैले विरोध गरे पनि म भएँ भने मैले नै सही गरेको थिएँ। दिएपछि मेयर साहबले ल कार्कीले भनेपछि हुन्छ, कार्की दाइले भन्नुभयो, उहाँले भनेपछि हुन्छ भनेर यहाँ राखियो। राखेपछि मैले चाहिँ के गरेको छु भने बजारबाटै छानेर ल्याउने भन्ने वातावरण मिलाएको हो। अनि त्यसो भनेपछि महासङ्घमा पनि बजारबाटै छान्ने भन्ने नगरपालिकामा। अनि अहिले चाहिँ बजारबाटै कस्तो भने त्यो तरकारीहरू पसलबाट मात्रै आउँदैछ अहिले चाहिँ, अन्तबाट त्यस्तो आउँदैन। तरकारी पसलमा चाहिँ त्यो अलिक बिग्रेको बेच्न नमिल्ने तरकारीहरू त्यस्तो चाहिँ आएर त्यही नै पेलिरहेको छौँ अहिले चाहिँ।
दिनमा कति केजी जति चाहिँ फोहोरहरू आउँछ?
दिनमा ठेगाना हुँदैन तपाईँको यो अब पेलेरै क्रेटमा राखेर जोख्ने हो हामीले। कहिले 150 क्रेट जति नै बनिएको हुन्छ तपाईँको, कहिले कहिले हप्तामा एक दुई दिनै पनि नआउनु सक्छ होइन। त्यो कुन लटपट्टि पऱ्यो त्यही भाइले अब बोरामा हेरेर मात्रै ल्याउने हो। अनि कहिले तपाईँको 100 केजी हुन्छ, कसैले 70-80 केजी त्यस्तो हुन्छ, त्यस्तो गरेर राखेको हुन्छ। त्यो यति नै यकिन भन्ने चाहिँ हुँदैन, कहिले धेरै नै आउँछ, कहिले कहिले उताबाट तरकारीहरू पसलमा त्यो बिचबारतिर कता कता परेको बेला 5-6 बोरा नै आउँछ, अलि धेरै नै हुन्छ। अब कहिले 3-4 बोरा आउँछ, त्यस्तो त्यस्तो। अहिले चाहिँ अब आलु प्याजहरू यही तरकारी जाने वस्तु मात्रै आइरहेको छ। अरू त अब के छ र, पेल्ने कुरो त्यही हो होइन। अब कतिले भन्छन् त्यो खानासाना उब्रेको पनि पेल्ने हो, त्यही नै हुन्छ भन्छन्। अनि मैले त भनेको त महँगो छ, अब कसले धेरै पकाएको हुन्छ र होइन। त्यही नै अब अहिले बजारमा त हाम्रो नीलकण्ठमा त के छ भने सबैले गमला राखेको हुन्छ। यो तालिम दिएर तपाईँको अब 60-65 जनाले सिकेको छ यहीँ तालिम दिएर। अनि यो त सबैले यस्तै बनाउँछन् र बनाएर त्यो गमलामा आफू आफै त्यो राखिहाल्छन्। त्यो भएर अनि अहिले चाहिँ त्यही तरकारीहरू मात्रै आएको छ। अब हाम्रो सल्लाह चाहिँ के गरेको भने कोही सरसँग अब यो गर्ने नै यहीबाट आम्दानी लिने गर्ने नै राम्रो हो भने तपाईँको यो टडेलो छ नि, टडेलो जतिमा सबै सम्पर्क गर्ने, अनि गाडी राख्ने आफैले, अनि मिसिन पनि योभन्दा ठुलो ल्याउने, अनि त्यो टडेलोबाट चाहिँ सबै गाडी लगाएर त्यो बिग्रेको तरकारी हुन्छ नि बारीतिर, त्यसले चाहिँ त्यो बारीमा किरा पर्छ, किरा परेपछि त्यही माटोमा त्यसले बिगार्छ। त्यो तरकारी चाहिँ त्यहाँ सबै उठाएर ल्याउने पेलेर, अनि यही मल उत्पादन गर्ने, बरु तरकारीलाई पनि यही मल चाहिँ युज गर्ने। अनि यो अहिले विकासे मल हुन्छ नि, यो गेरे मलहरू, यो चाहिँ विकास के अरे यसले चाहिँ माटो बढी बिगारेर यो चाहिँ युज नगर्ने, कम गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भावना। र मैले चाहिँ अलिक चिनी पनि राखेको थिएँ मलाई परे जस्तोले। त्यो भएर मैले चाहिँ अब पालिकातिर पनि, नगरपालिकातिर नि, गाउँघरमा पनि गर्छ यो कम्पोस्ट मलबाट युज गरेर, अनि यो विकासे मल नलगाउने, माटोलाई अलिकति सहज बनाउने होइन। यसले चाहिँ माटोलाई हल्का खकुलो बनाउँछ। माटोमा हाम्रो आँखाले नदेख्ने कीटाणुहरू भएको त्यो कीटाणुहरू जाग्न दिँदैन, यसले चाहिँ मार्छ होइन। यो यामले गर्दा त्यो कीटाणु जाग्न दिँदैन, त्यो तिउन तरकारी त्यति जरा काट्ने सम्भावना हुँदैन यसले चाहिँ। तर यही युज गर्नु भन्ने मेरो चाहिँ मान्यता हो सबैलाई।
कस्तो भने तपाईँको यो महिनामा चाहिँ कति कति क्रेट या बोरा चाहिँ यो मल तपाईँहरूले रेडी गर्नुहुन्छ?
तपाईँको अब अहिले चाहिँ भर्खर सुरुवात भएर महिनामा यति भन्ने चाहिँ छैन।
हजुर।
अब अस्ति 11-12तिर चालेको मल हो, अब 350 केजी चालिरहेको थियो, त्यति हो। त्यहाँदेखि अब अहिले यही हो तपाईँको यो चाहिँ आउँछ होला, यिनीहरू क्रिएट गर्दा पनि अब कति आउँछ, 300-400 केजी नै आउँछ होला जस्तो लाग्छ।
अहिलेसम्म चाहिँ कति उत्पादन भयो मल?
उत्पादन अहिलेसम्म चाहिँ यो चालेर तयारी गरेको चाहिँ 350 केजी मात्रै हो, भर्खरै सुरुवात पनि गरेको थियो।
बिक्री पनि भएको कि के छ?
बिक्री अलिअलि लानु भएको छ, अब नगरपालिकातिरै लानु भएको छ फुललाई भनेर। यसले अब युज गर्ने पहिले पहिले अन्तबाट लिएर युज गर्नेहरूले चाहिँ धानलाई रातो लागेको, तरकारीहरूलाई फुलहरूलाई राम्रो हुन्छ भनेर कुरो चाहिँ गर्नुभएको छ। अहिले चाहिँ अब तरकारीहरूको बिरुवा राख्ने, बिउ राख्ने भनेर लानुभएको छ।
यो चाहिँ कस्तो कस्तो हुन्छ नि, अब यहाँ त बजारमा त गमलाहरू को भन्ने पनि हुन्छ, को कुन खेती गर्नलाई चाहिँ यो मल प्रयोग गर्न सकिन्छ?
यसलाई त अब सबैजना वस्तु तरकारीलाई भयो, तपाईँको फुललाई भयो, धानलाई भयो, तपाईँको धेरै उत्पादन गर्न सक्यो भने बारीभरि मकैलाई, कोदोलाई सबैलाई नै हुने हो क्या। यसले चाहिँ तपाईँको उयो हामीले गाउँघरमा वस्तुको मल वर्ष दिनभरि कुहाएर राखेर अनि लगाए जस्तै यसलाई चाहिँ तपाईँको धेरै उत्पादन गर्न सक्यो भने लगायो भने यसले चाहिँ राम्रो कमाइ बालीले राम्रो हुन्छ भन्ने कुरो भइरहेछ।
केही छ त भयो है?
याम भन्ने हुन्छ, यसरी बनाएको छ। यो चाहिँ तपाईँको यसरी बनाइराखेको हुन्छ, त्यो याममा मलेर बोकासी भन्ने, यो चाहिँ यो बोकासी भन्छ, यो चाहिँ बोकासी भन्ने भयो।
हजुर। बोकासी भनेको चाहिँ
यो याम चाहिँ तपाईँको 1 लिटर याम, 20 लिटर पानी, 1 किलो चिनी चाहिँ त्यसमा घोलेर अनि 7 दिनभन्दा पछाडिको त्यसरी राखेको हुन्छ डरममा। यसरी यहाँ चाहिँ अहिले खाली छ, यस डरममा, त्यो डरममा राखेको छ। राखेर अनि यो चाहिँ काठको भुसो हो, यस्तै गरेर राखेर अनि त्यो सटसट हाल्दै अनि यसरी मलेर अनि भुकुल्टो पारेर अनि यसरी बोरा बोरामा राख्ने। यो चाहिँ 7 दिनभन्दा अगाडिको भन्दा पछाडिको राम्रो हुन्छ भनेर अनि यो चाहिँ त्योभन्दा पछाडि युज गर्ने हामीले।
ए यो 7 दिनभन्दा धेरै भइसक्यो।
यो त धेरै भइसक्यो अहिले त, जति 7 दिनभन्दा पछाडिको हुन्छ त्यति राम्रो भएर त्यो बनाइराख्ने हामीले। अनि
त्यो याम भन्ने चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले?
यो बजारबाटै अस्ति यो चाहिँ यो तयार नेपाली ल्याइदिइराखेको हो। अब यो सिद्धियो भने चाहिँ काठमाडौँबाट मगाउनुपर्छ भनेर कुरा गर्नुभएको छ, काठमाडौँमा मगाउनुपर्छ है। त्यो बनाएको झोल चाहिँ यहाँ यस्तो हुन्छ, झोल हुन्छ।
ए
यो चाहिँ तपाईँको चिनी पानी त्यो याम लगाएर यो डरमभरि चाहिँ तपाईँको 12 किलो चिनी, 12 बदलै याम अनि यो भरिको पानी लगाएर घोलेर राखेको। यो चाहिँ योबाट चाहिँ अब यही पानीले चाहिँ त्यो बोकासी भन्ने बनाउने हो, त्यो काठको धुलोमा मलेर।
ए
यो चाहिँ हावा नपस्ने तरिकाले राख्ने हो।
यसलाई
यो त 5 केजी हो, यो 15 केजी हो।
हजुर। ए यो 15 केजीको
हजुर 15 केजी छ यो।
यो अलिक धेरै धेरै खेती हुने ठाउँमा चाहिँ त्यो लाने हो।
हजुर धेरै धेरै खेती हुने थियो यसको।
यसलाई यो चाहिँ देखाउने गरेर राख्नु न।
यो चाहिँ
हजुर, अगाडिको त्यो जुन छापेको छ। ए यो मल सबै भएर यो छान्न राख्नु भएको होइन?
हजुर यो चाहिँ अब छान्नलाई यो पाकिसकेको मललाई यहाँ घोप्ट्याएर मिसाएको, घोप्ट्याएको अब छान्ने हो।
अब यसलाई चाल्न पऱ्यो त्यहाँ होइन?
हजुर, यो चाहिँ चाल्ने यस्तै गरेर चाल्नलाई हो, घोप्ट्याएको हामी।
ए, त्यो चाली भएर अनि बोरामा प्याक गर्ने हो।
यो किरेटमा भएको चाहिँ तयार भइसक्यो मल हो?
यो होइन, यो पाक्नलाई पाकेर चाहिँ तयार भएको हो।
हजुर।
यसै गरेर घोप्ट्याएर छान्नलाई, चाल्नलाई चाहिँ यता मैले त क्रेटबाट निकालेको, के अरे र्याकबाट निकालेको यो चाहिँ
तयार भइसकेको मल चाहिँ यहाँ यसरी नै प्याकिङ गर्नुहुन्छ?
हो। तयार भएको चाहिँ त्यसरी प्याकिङ गर्ने। अब यो पनि यहाँ हामी चाल्छौँ, यो छ नि यो यस्तो भएपछि तपाईँको यो भयो नि, अनि यो चाहिँ तपाईँको हामीले सरर त्यो बोरामा भर्ने अनि जोख्ने, अनि त्यो मुखमा सिलाउने, त्यो मेसिन छ त्यसले सिलाएर अनि
हजुर। हजुर। ए, भनेपछि यो किरेटमा भएको चाहिँ सबै छान्नै छ?
हजुर छान्ने छ, क्रेटको चाहिँ छान्ने हो। यो तपाईँको भर्खर छान्नलाई निकालेको भयो।
हजुर।
अब ऊ यताको यो चाहिँ 28 दिनबाट एक महिना भइसकेको होइन, एक महिना बढीको पनि छ यहाँ। त्यो चाहिँ अब भर्खर बनाएको हो। यो चाहिँ अब सबै यसै गरेर चाल्ने हो।